उपस्थित आदरणीय महानुभावहरू, नेपाल सरकारको नीति मुलुकमा उद्यमशीलताको विकास, औद्योगिकरण मार्फत लगानी र रोजगारीको सिर्जना गर्ने र मुलुकलाई आर्थिक रूपले समुन्नत बनाएर अगाडि बढाएर लिएर जाने जुन मूलभूत नीति छ, त्यही नीतिको परिधिभित्र लगेर नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र यिनै विभिन्न नीति कार्यक्रमहरू सञ्चालन गर्दै आउने क्रममा हामीले हाम्रो देशको उत्पादन के हो त, हाम्रो देशको सम्भावना केमा छ भन्ने विषयमा विभिन्न अध्ययनहरू भएका छन् र तिनी अध्ययनहरू भए अनुरूप कति ठाउँहरूमा कृषि उपजहरू, कति ठाउँमा पशुपालनका कुराहरू, कति ठाउँमा ढाकाका कुराहरू, अल्लोका कुराहरू लगायतका थुप्रै हाम्रा मौलिक प्रविधिमा आधारित हाम्रा गाउँघरका दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूले को ज्ञान र सिपमा आधारित, प्रविधिमा आधारित उद्यमको विकास गर्ने र त्यस्ता उद्यमहरूलाई लार्ज स्केलमा त्यसलाई बृहत रूपमा अगाडि बढाएर लिएर जाने नीति र कार्यक्रम अनुरूप हामी तेह्रथुम जिल्ला र यस क्षेत्रलाई नै ढाकाको राजधानीको रूपमा स्थापित गर्ने नीति र कार्यक्रम कार्यान्वयन गर्ने सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ। यो कार्यक्रमको मुख्य रूपमा यहाँहरूको माझमा मैले चार पाँचवटा कुराहरू राख्नुपर्छ। यो कार्यक्रम किन गरियो भन्ने कुरामा हामीले कुरा गर्दाखेरि पहिलो कुरा त हामी अरू देशका उत्पादनहरू, आयातित वस्तु र सामानहरू थुप्रो प्रयोग गर्छौँ। त हाम्रो आफ्नो देशको उत्पादन, हाम्रो आफ्नो देशको मौलिकता र यसको माध्यमबाट हाम्रो उद्यमशीलताको विकास र औद्योगिकरण गर्नको जबसम्म हामी सक्दैनौँ, तबसम्म हाम्रो यो चरम रूपमा रहेको व्यापार घाटा, हामी बिचमा रहेको उपभोगवादी संस्कृति, उत्पादनशीलतामा भइरहेको कमी, यो चिजबाट चाहिँ जब हामी माथि उठ्न सक्दैनौँ तबसम्म हामीले हाम्रो मुलुकलाई एउटा विकसित मुलुकको रूपमा अगाडि बढाएर लिएर जान नसक्ने भएले गर्दाखेरि ढाका एउटा यस्तो उत्पादन हो, तेह्रथुम जिल्ला र यस क्षेत्रका चाहिँ दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले परापूर्वकालदेखि अपनाइ आउनुभएको जुन संस्कृति हो, जुन सिप हो, जुन प्रविधि हो, त्यो प्रविधि हाम्रो मौलिक चिज हो। त्यसलाई हामीले उजागर गर्न सक्यौँ, त्यसलाई प्रवर्धन गर्न र विस्तार गर्न सक्यौँ भने यो हाम्रो पहिचान मात्र हुँदैन, यो हाम्रो आर्थिक समृद्धिको आधार हुन्छ भन्ने दृष्टिकोणका साथ हामीले यो कार्यक्रम यहाँ गर्न गरेका हौँ। दोस्रो कुरा, यो कार्यक्रम किन हामी जिल्लामा यो रूपमा आएका छौँ त भन्दाखेरि यस क्षेत्रका सम्पूर्ण ढाका उद्यमीहरूको लाई आवश्यक पर्ने ज्ञान, सिप, तालिम र प्रविधि विकास गर्ने दृष्टिकोणबाट तेह्रथुम जिल्लाले खालि यो जिल्लाको मात्र प्रतिनिधित्व गरेको होइन, म्याग्लुङ नगरपालिकाले खालि यो जिल्लाको मात्र प्रतिनिधित्व गरेको होइन, यो जिल्लाका सबै पालिकाहरू र यस क्षेत्रकै वास्तवमा ढाका उद्यमीहरूको प्रतिनिधित्व गर्ने हिसाबबाट, समन्वय गर्ने हिसाबबाट हामीले यस जिल्लालाई र यस जिल्लाको पनि म्याग्लुङ नगरपालिकालाई एउटा संयोजनकारी भूमिकाको रूपमा, साझेदारको रूपमा नेपाल सरकारले पहिचान गर्यो र अहिले हामी म्याग्लुङ नगरपालिकाको माध्यमबाट पुरै तेह्रथुम जिल्ला र यस क्षेत्रकै पालिकाहरूसँगको साझेदारीमा यो कार्यक्रम सञ्चालन गर्ने आगामी दिनमा सोच बनाएका छौँ र आज हामी यो कार्यक्रमको घोषणा हामीले यहाँ गर्न गइरहेका छौँ र केही छिनमा यो कार्यक्रमको औपचारिक रूपमा घोषणा हुनेछ। त्यसको पूर्व नै म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु कि तपाईँहरू ढाकाको राजधानी घोषणाको प्रत्यक्ष साक्षी बन्नुभएको छ, प्रत्यक्ष तपाईँ एउटा कर्ता बन्नुभएको छ र तपाईँहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र तेस्रो कुरा म यहाँको माझमा के राख्न चाहन्छु भने के हुन्छ त ढाकाको राजधानी घोषणा गर्दा? हिजो पनि यहाँहरूले ढाका बुन्नुभएको थियो, हिजो पनि यहाँहरूले त्यो किसिमको सिप आफ्ना सन्ततिहरूमा र अरू बुनकरहरूमा प्रसार गर्नुभएको थियो। त ढाकाको राजधानी घोषणा भएपछि के हुन्छ भन्ने जिज्ञासा आम सञ्चारकर्मी मित्रहरू, आम आमा बुवा दाजुभाइहरूको दिमागमा, मनमा आउनु स्वाभाविक हो। त्यसको लागि म यहाँहरूको माझमा के राख्न चाहन्छु भन्दा ढाकाको राजधानी घोषणा भएको भोलिपल्ट हामी अर्कै ठाउँमा पुग्ने निश्चित रूपमा होइन। यसले हामीलाई के गर्न खोजेको हो भन्दा तपाईँ हामी सबैले एउटा दायित्व बोध गर्ने, तपाईँ हामी सबैले एउटा जिम्मेवारी बोध गर्ने र अब हामीले ढाकाको राजधानी घोषणा गरेर गइसके पछाडि हामीले ढाकाको विकासको लागि खास गरी तिन चारवटा कुराहरूको लागि, प्रविधिको विकास गर्नको लागि, तालिम सञ्चालन गर्नको लागि, ज्ञान हस्तान्तरण गर्नको लागि र होल पूर्व र होल देशभरि र विदेशमा समेत हामीले आफ्नो क्षमता विस्तार गर्नको लागि हामीले विकास गर्न जरुरी छ। ढाकाको राजधानी घोषणाले नेपाल सरकारले के गर्छ भन्दाखेरि हरेक वर्ष नेपाल सरकारले ढाकाको प्रवर्धनको लागि, यसको उत्थानको लागि यहाँहरूसँग साझेदारी गर्छ।
यहाँहरूसँग तालिम केन्द्र स्थापनाको लागि, यहाँहरूको धागो उत्पादनको लागि, धागोको डाइङको लागि, बजारीकरणको लागि र यहाँहरूको जुन चाहिँ सामूहिक ट्रेडमार्क छ, पहिचान छ, त्यो पहिचान दर्ताको लागि हामी काम गर्छौँ। त्यति मात्रै नभएर यहाँ एउटा रिसर्च इन्स्टिच्युट खोल्नुपर्छ। सम्पूर्ण पालिकाका प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, उपप्रमुखज्यूहरू हुनुहुन्छ, सिङ्गो तेह्रथुमको राजनीतिक सरकार, प्रशासनिक सरकार, हामी सम्पूर्ण आम नागरिक समाज हामी यहाँ छौँ। हामी आज एउटा प्रण गरौँ कि तेह्रथुम जिल्ला र म्याङलुङ नगरपालिकाले प्रतिनिधित्व गर्दै गर्दाखेरि ढाकाको विकासको लागि, अनुसन्धानको लागि र यसको प्रविधि हस्तान्तरणको लागि हामी सबैले हरेक वर्ष योजनाबद्ध ढङ्गले काम गरौँ। आउने वर्ष ढाका राजधानीको गुरु योजना तयार गरौँ भन्ने पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु र त्यसको लागि हामीहरू तपाईँहरूलाई सघाउनेछौँ। त्यो गुरु योजना भनेको के हुन्छ भन्दाखेरि ढाकाको राजधानी घोषणा भइसके पछाडि यहाँ कस्तो किसिमको ट्रेनिङ इन्स्टिच्युट चाहिन्छ, यहाँ कस्ता किसिमका उद्योग चाहिन्छन्, यहाँ आज 500 जनाले गर्नुहुन्छ भने त्यसलाई स्केल अप गरेर 5000 जनाले ढाका बुन्ने वातावरण हामी कसरी बनाउन सक्छौँ। आज हामी यस्ता कोसेली घरहरूबाट, पसलहरूबाट मात्रै बिक्री गरेका छौँ भने भोलि त्यसलाई निर्यात गर्ने हिसाबले ठुलो स्केलमा त्यसलाई अभिवृद्धि गर्ने हिसाबले कसरी काम गर्न सक्छौँ, यो हिसाबले हामी आगामी दिनमा काम गर्नुपर्छ। ढाकाको राजधानी घोषणाले वास्तवमा हामीलाई एउटा चुनौती थप्नेछ। त्यो चुनौती सकारात्मक चुनौती हुनेछ र त्यो चुनौती सामना गरेपछि हामीले पहिचानको मात्रै कुरा नभएर आर्थिक समृद्धिको र समुन्नतिको आधार यो राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै पूर्वेली ढाका, तेह्रथुम र आसपासका क्षेत्रमा भएका ढाकाको चाहिँ पहिचान आर्थिक समृद्धिको हिसाबले र सांस्कृतिक समृद्धिको हिसाबले पनि यसलाई हामीले जोडेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। र मैले अघि भने जस्तो म धेरै लामो भाषण गरेर यहाँहरूलाई बोर गर्न चाहदिनँ र म खालि के कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल सरकारले सङ्घीयता कार्यान्वयनको क्रममा यो एउटा नमुना पनि प्रदर्शन गर्न चाहन्छ कि हामी एक्लै हिँड्न चाहँदैनौँ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग हातेमालो गर्न चाहन्छ। जनताको सबभन्दा नजिकमा भएको सरकारको माध्यमबाट हामी हाम्रा नीति कार्यक्रमहरू कार्यान्वयन गर्न चाहन्छौँ। हामी एक्लै हिँडेर कहीँ पुगिन्छ भन्ने हामी विश्वास गर्दैनौँ। त्यही भएर सङ्घीयता कार्यान्वयनको सन्दर्भमा अन्तर सरकारी सम्बन्धको सम्बन्धमा पनि यो कार्यक्रम एउटा कोसेढुङ्गा हो भन्ने मलाई लाग्छ। हामीले यस्तै किसिमका कार्यक्रम पाल्पा जिल्लामा पनि सम्पन्न गरिसकेका छौँ। त्यहाँबाट पनि हामीले थुप्रै सिकाइहरू सिकेका छौँ। उहाँहरूबाट पनि यहाँहरूले सिक्ने र यहाँहरूले पनि उहाँहरूबाट सिक्ने थुप्रै कुराहरू छन्। त्यसको लागि पुलको रूपमा हामी तपाईँहरूको पुलको रूपमा हामी काम गर्नेछौँ। अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूलाई जोड्नको लागि हामी सक्षम छौँ, हामी तपाईँहरूलाई त्यहाँ सघाउँछौँ भने ग्रासरुट लेभलमा बजेट विनियोजन गरेर, तालिम लगायतका कुराहरू गरेर, उद्यमशीलताको विकास गरेर काम गर्नको लागि स्थानीय सरकार तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू त्यसमा काम गर्नुहोस्। हामी तपाईँहरूको बौद्धिक सम्पत्तिको संरक्षणमा, प्रविधिमा, अनुसन्धानमा र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा हामी काम गर्छौँ र प्रदेश सरकारले त्यो बिचको काम गर्छ, अनुगमनको काम गर्छ, केही बजेटको काम गर्छ र प्रविधि हस्तान्तरणको पनि काम गर्छ। र गैर सरकारी संस्था जुन निजी क्षेत्रका छाता सङ्गठनहरू हुनुहुन्छ, सबै सम्पूर्ण उद्यमीहरू हुनुहुन्छ, तपाईँहरू अब रिस्क लिनुहोस्, तपाईँहरू अलिकति माथि उठ्नुहोस्। तपाईँहरू खालि एउटा रोजगारीको हिसाबले, स्वरोजगारीको हिसाबले मात्रै नभएर यसलाई लार्ज स्केलमा उद्यमको हिसाबले, उद्योगको हिसाबले चाहिँ स्थापना गर्न तपाईँहरू अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तिनै तहको सरकार, गैर सरकारी सङ्घ संस्था, आम नागरिक समाज तपाईँ उद्यमीहरूको साथमा छ। त्यस कारणले गर्दा आगामी दिनमा तपाईँहरू अझ बढी चुनौतीको सामना गर्दै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई मेरो हार्दिक हार्दिक शुभकामना छ मन्त्रालयको तर्फबाट।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।